प्रदीप रोदनसँग हामीले आजको मेहफिल जमाउनेछौँ। साबुन कहाँ गयो, कहाँ गयो गाज भन्नुहोस् त, साबुन कहाँ गयो, कहाँ गयो गाज भन्नुहोस् त, जिन्दगी के रहेछ त महाराज भन्नुहोस् त, जिन्दगी के रहेछ। गजलका शेरहरूबाट अब प्रस्तुत हुनुहुनेछ प्रदीप रोदन। म मञ्चमा निम्त्याउँछु। स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद अमृतजी। बोल्न लागेको छु, बोल्नको लागि स्थान चाहिन्छ। यहाँ म आएँ र बोल्न पाएँ र बोल्न लागिरहेको छु। यो अवसर दिनुहुने आयोजक मण्डललाई धेरै धेरै आभार व्यक्त गर्छु अनि आभारी छु अमृतजी।
मेहफिल तर्फै लागौँ। हामीले गजल सुन्नेछौँ, मेहफिल जमाउनेछौँ। पूर्व सन्ध्या साँझमा छौँ। पुसको यो जाडोमा तपाईँका गजलका शेरहरूले पक्कै पनि हामीलाई न्यानो प्रदान गर्नेछ भन्ने हाम्रो विश्वास छ। सुरुवात गरिदिनु हुनका लागि म अनुरोध गर्छु।
हुन्छ, धेरै धेरै धन्यवाद। साबुन कहाँ गयो, कहाँ गयो गाज भन्नुहोस् त, साबुन कहाँ गयो, कहाँ गयो गाज भन्नुहोस् त, जिन्दगी के रहेछ त महाराज भन्नुहोस् त, साबुन कहाँ गयो, कहाँ गयो गाज भन्नुहोस् त, जिन्दगी के रहेछ त महाराज भन्नुहोस् त। फुटेका चुरा, चुडेका पोते र झरेका टीका छन्, फुटेका चुरा, चुडेका पोते र झरेका टीका छन्, यसै बनेको हो र यो देशको कोलाज भन्नुहोस् त, यसै बनेको हो र यो देशको कोलाज भन्नुहोस् त। साबुन कहाँ गयो, कहाँ गयो गाज भन्नुहोस् त, यो जिन्दगी के रहेछ त महाराज भन्नुहोस् त।
के रहेछ महाराज भन्नुहोस् त।
आफ्नाहरूले डुबाए भनेर मन के दुखाउनुहुन्छ, आफ्नाहरूले डुबाए भनेर मन के दुखाउनुहुन्छ, पानीमै डुब्ने होइन र पानी जहाज भन्नुहोस् त।
अमर दाई,
उसको दुःखकै बेला धोका दिने बानी रहेछ मेघगुरु, उसको दुःखकै बेला धोका दिने बानी रहेछ, हुन त जलेको घरभित्र पनि पानी रहेछ। उसको दुःखकै बेला धोका दिने बानी रहेछ, हुन त जलेको घरभित्रै पानी रहेछ। कसैलाई जोगाउने रहेछ कसैको मृत्युले, कसैलाई जोगाउने रहेछ कसैको मृत्युले, कसौडीमा भर्खर लगाएको खरानी रहेछ।
कसैलाई मृत्युले
कसैलाई जोगाउने रहेछ कसैको मृत्युले, कसौडीमा भर्खर लगाएको खरानी रहेछ। उसको दुःखकै बेला धोका दिने बानी रहेछ, हुन त जलेको घरभित्र पनि पानी रहेछ।
बानी रहेछ,
नभएर पनि सँगै भए झैँ लाग्ने तिमी रहेछौ,
नभएर पनि
नभएर पनि सँगै भए झैँ लाग्ने तिमी रहेछौ, भएर पनि नभए झैँ लाग्ने जिन्दगानी रहेछ।
तिमी रहेछौ,
नभएर पनि सँगै भए झैँ लाग्ने तिमी रहेछौ, भएर पनि नभए जस्तो लाग्ने जिन्दगानी रहेछ। उसको दुःखकै बेला धोका दिने बानी रहेछ, हुन त जलेको घरभित्र पनि पानी रहेछ।
धोका दिने बानी रहेछ। विश्व दाई,
म उसैको मायामा यसरी डुबिरहेको छु, म उसैको मायामा यसरी डुबिरहेको छु, म उसैको मायामा यसरी डुबिरहेको छु।
उसैको मायामा यसरी डुबिरहेको छु,
ऊ किनारमा बसेर मलाई नै ढुङ्गा हानिरहेछ, ऊ किनारमा बसेर मलाई नै ढुङ्गा हानिरहेछ।
किनारमा बसेर
उसको दुःखकै बेला धोका दिने बानी रहेछ, हुन त जलेको घरभित्र पनि खरानी रहेछ। अहो सबैको आँखामा परेको रहेछ यो फुल, अहो सबैको आँखामा परेको रहेछ यो फुल, अहो सबैको आँखामा परेको रहेछ यो फुल, कसैको आँखामा नपरेको त फुलदानी रहेछ, कसैको आँखामा नपरेको त फुलदानी रहेछ।
रहेछ यो फुल।
उसको दुःखकै बेला धोका दिने बानी रहेछ, हुन त जलेकै घरभित्र पनि पानी रहेछ। हस्, धन्यवाद। यो पनि सिद्धाएँ मैले।
धेरै धन्यवाद छ। अमर नेउपाने दाई हुनुहुन्छ, खिमलाल गौतम जो सगरमाथाको उचाइ नापेर अहिले निकै चर्चामा पनि हुनुहुन्छ, विश्व पालिखे दाई हुनुहुन्छ, लगायत Deepak sir, Janak sir, Prabhakar sir लगायत थुप्रै थुप्रैलाई देखिरहेको छु। रामकृष्ण दाई हुनुहुन्छ।
समाधान दैनिकको प्रधान सम्पादक। तपाईँहरूलाई जोड्दै गइरहेका छौँ हामीले प्रदीप रोदनसँग। पछिल्लो समय 2073बाट लेख्न थाल्नुभयो।
हजुर, मैले कलमै गजलमा कलम चलाएको त 2070बाट हो र यसरी कार्यक्रमहरूमा हिँड्न थालेको चाहिँ 2073बाटै हो। 73को लगभग असार महिनामा एउटा कार्यक्रम थियो, त्यही कार्यक्रमबाट अनुहार देखाउने मौका मिलेको हो।
अहिले पछिल्लो समयमा युट्युबमा र अन्य कार्यक्रमहरूमा पनि एकदमै बढी खोजी हुने गजलकारमा चाहिँ प्रदीप रोदन पर्नुहुन्छ र पछिल्लो समयमा 3 वर्षको अवधिमा यो गजलमा लागिरहन चाहिँ के कुराले उत्प्रेरणा दियो, कसरी लाग्नुभयो र सामाजिक युट्युबमा पनि अहिले उहाँको युट्युब छ र युट्युब पनि मोनिटाइज भएको छ, यसको थोरै सन्दर्भ जोडिदिनु न।
यसो छ, त्यस्तो ठुलो मेरो उद्देश्य त त्यस्तो छैन। लेख्न थालिहालियो, लेख्न थालिसकेपछि दौडिन थालेपछि रिबनसम्म पुग्नुपर्छ भन्ने हो। त्यो रिबन कहाँ छ त्यो मलाई थाहा छैन, यद्यपि दौडिने काम भएको छ। अब युट्युबको कुरा गर्नुहुन्छ भने त्यत्रो मलाई त्यत्रो लक्ष्य चाहिँ होइन। बुढेसकालमा पिँढीको डिलमा बसेर उमेरमा के गरिरहेको थियो भन्ने कुरा हेर्न मिल्ला होइन, अरूले त्यो समेट्लान् नसमेट्लान्, आफूले गरेको दुःख आफैले समेटौँ भन्ने मात्र हो। अमृतजी,
हुन्छ, गजलबाटै सुरु गरौँ।
फालेको कागज प्लास्टिक फुटेको जार खोज्छ, फालेको कागज प्लास्टिक फुटेको जार खोज्छ, एक अनाथ बिहानै फोहोरमा आफ्नो निधार खोज्छ। फालेको कागज प्लास्टिक फुटेको जार खोज्छ, एक अनाथ बिहानै फोहोरमा आफ्नो निधार खोज्छ। सरकार न्याय र छोरी खोज्न हिँडेको मान्छे, अमृत महोदय, सरकार न्याय र छोरी खोज्न हिँडेको मान्छे अचेल बादलमा छोरीको अनुहार खोज्छ, अचेल बादलमा छोरीको अनुहार खोज्छ।
सरकार,
सरकार न्याय र छोरी खोज्न हिँडेको मान्छे अचेल बादलमा छोरीको अनुहार खोज्छ।
अनुहार खोज्छ,
फालेको कागज प्लास्टिक फुटेको जार खोज्छ, एक अनाथ बिहानै फोहोरमा आफ्नो निधार खोज्छ।
निधार खोज्छ।
आफू बस्नलाई पद र दरबार खोज्नेले पनि, आफू बस्नलाई पद र दरबार खोज्नेले पनि, आफू बस्नलाई पद र दरबार खोज्नेले पनि गरिबको झुपडीमा किन योद्धा र हतियार खोज्छ, गरिबको झुपडीमा किन योद्धा र हतियार खोज्छ।
शेर सुन्नुहोस्।
फालेको कागज प्लास्टिक फुटेको जार खोज्छ, एक अनाथ बिहानै फोहोरमा आफ्नो निधार खोज्छ। आफै बस्ने माटो खोज्दैन, आफै बस्ने माटो खोज्दैन, आमा खोज्दैन ऊ, आफै बस्ने माटो खोज्दैन, आमा खोज्दैन ऊ।
आफै बस्ने माटो खोज्दैन, खोज्दैन ऊ,
डुबेको लासले बरु उत्रिन किनार खोज्छ, डुबेको लासले बरु उत्रिन किनार खोज्छ। आफै बस्ने माटो खोज्दैन, आमा खोज्दैन ऊ, डुबेको लासले बरु उत्रिन किनार खोज्छ।
किनार खोज्छ,
फालेको कागज प्लास्टिक फुटेको जार खोज्छ, एक अनाथ बिहानै फोहोरमा आफ्नो निधार खोज्छ।
निधार खोज्छ।
म चोर चोर भन्छु, म चोर चोर भन्छु, गुहार गुहार भन्छु, म चोर चोर भन्छु, गुहार गुहार भन्छु।
म चोर चोर भन्छु।
छिमेकी चोर भागेपछि तरबार खोज्छ, छिमेकी चोर भागेपछि तरबार खोज्छ।
गजब गजब गजब,
म चोर चोर भन्छु, गुहार गुहार भन्छु, छिमेकी चोर भागेपछि तरबार खोज्छ। फालेको कागज प्लास्टिक फुटेको जार खोज्छ, एक अनाथ बिहानै फोहोरमा आफ्नो निधार खोज्छ।
जार खोज्छ फोहोरमा आफ्नै।
हस्, धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद छ